एकदमै तलबाट आएको कि तल देखिरहेको छ नि तलतिर तराई जस्तो है, एकदम रमाइलो छ तलतिर चाहिँ। यो बाटो आएको होइन, यो तिन पाङ्ग्रे चाहिँ एकदम एकदम दह्रो हुँदो रहेछ कि तपाईँको है। अब यस्तो बाटो गएर ऊ पर अलिकति पारी हेर्नुहोस् त, अलिकति बाटो देखेँ, त्यहाँ जोडिँदैछौँ हामी। यो बाटो हेर्नु चाहिँ यस्तो अप्ठ्यारो छ कि त्यो तरिकाले चाहिँ हामी जाँदैछौँ। यो तिन पाङ्ग्रे पनि बनाउने चाहिँ कम्पनीले मजबुत बनाएको रहेछ कि, यस्तो तरिकाले हिँडिरहेको छ है। अब हामी अगाडि जान्छौँ यो बाटो हुँदै माथि जङ्गलको शिरतिर गाउँ छ, त्यहाँ हामी जाँदै गरेको अवस्था हो।
बबाल छ बाटो, यतापट्टि डर पर्दछ। कम्पनीले बनाउनु चाहिँ बनाएको रहेछ कि यो तिन पाङ्ग्रेलाई सहज तरिकाले हिँड्नु सक्ने ठाउँमा त हिँड्छ हिँड्छ होइन, एकदम कठिन छ नि त यो बाटो होइन। एकदम यस्तो भिड बाटो यो गाडी आउन नसक्ने ठाउँमा के यो चाहिँ एकदम हेर्नु न यस्तो अप्ठ्यारो छ है। यस्तो छ कि तपाईँको वा बाटो त मान्नुपर्छ हजुर, अगाडि घरबारी जस्तो पनि होइन। अब लगभग म पुग्नै पर्ने गन्तव्य चाहिँ पुग्न लाग्यो भन्दा पनि थोरै रहेछ अलिकति अगाडि सानघारीहरू है देख्न सकिन्छ।
हामी चाहिँ एकदम तल देखिया छ नि है, त्यहाँबाट आएको एकदम यतापट्टिको भागबाट चाहिँ एकदम बाटो अप्ठ्यारो रहेछ। यो जङ्गलको यो पाटाबाट चाहिँ आइएको हामी। अनि यता चाहिँ जाँदैछौँ यो गाउँमा चाहिँ। यो गाउँ लगभग 12-13 घर हुनसक्छ यहाँ यो गाउँमा। एकदमै सुनसान छ, बाख्रा खोरमा बाख्रा एउटा पनि छैन। यो माथि यो चाहिँ एकदम जोडीबर भन्छ त्यसलाई, कञ्चनपुर पनि भनिन्छ। एकदम शीतल छ कि त्यहाँ चाहिँ है, त्यहाँ जानु पाएँ। यहाँबाट चाहिँ त्यस्तो बाटो छ कि तर अप्ठ्यारो छ कि यो पाखै पाखा जानुपर्ने रहेछ बाटो, गाडी जाँदैन अरे भन्छन् होइन। भन्नुभएको छ यहाँको काका काकी दाजुभाइ भाइ बहिनीहरूले। यो बाटो चाहिँ आएको हामी एकदम भेल्टर बजार चाहिँ तल छ कि, यो देखिँदै देखिँदैन एकदम होइन, क्यामेराले भ्याउँदैन क्या एकदमै। ल यो अलिकति देखिएको छ, यो बाटो हुँदा यसरी चाहिँ आएको हामी।
हामी चाहिँ फर्किँदैछौँ है हाम्रो बाजे बोजूलाई लिएर, बाजे बोजूलाई लिएर फर्किँदैछौँ हामी चाहिँ।
हजुर।
यताबाट चाहिँ नि यहाँ बाजेहरू हुनुहुन्छ, बोजूहरू हुनुहुन्छ। बजार जाँदैछौँ। आज चाहिँ हाम्रो हटिया, बिहिबारे हटिया बजार। हामी उहाँहरू चाहिँ काभ्रे चौडनी नगरपालिका वार्ड नम्बर 1 काभ्रे निवासी हुनुहुन्छ। हामी एकदमसँगले बजार गइरहेको अवस्था गाइस। हामी चाहिँ यस्तो बाटो हिँड्दैछौँ है आज, एकदम अप्ठ्यारो बाटो छ होइन। लोड पनि एकदम मजबुत तरिकाले बोकिएको छ गाडीमा, यस्तो अप्ठ्यारो ओह्रालो बाटो छ। तपाईँलाई हामी भिडियोलाई जोड्दै जोड्दै अगाडि जानेछौँ।
थैली खोलिरहेको अवस्था छ है। यहाँ चाहिँ हाम्रो बोजूले सुर्के थैलीबाट पैसा निकाल्दै हुनुहुन्छ। हामी चाहिँ हामीसँगै यही गाडीमा आएको है, उहाँहरूसँगै। म चाहिँ बजार होइन,
अख्तार अख्यान दिन, अख्तार अख्यान दिन।
यो चाहिँ
हजुर।
के भन्दै हुनुहुन्छ कुरो चाहिँ बुझिँदैन। अक्ताक भनेको चाहिँ एउटा होइन, अनि अखेन भनेको आधी हो कि पुरा हो कि के हो, भाषा बुझिँदैन होइन। अनि यहाँ चाहिँ बजाइले खै के हो के हो, सुर्के थैली बोजूले फेरि बन्द गर्दै हुनुहुन्छ।
खै के हो के हो कुरा चाहिँ।
तिनमुखी थैली पनि भनिन्छ, सुर्के थैली पनि भनिन्छ।